सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
बागमती प्रदेशको प्रदेशसभा बैठकमा बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट समावेशिता र आवश्यकताको आधारमा नआउने निश्चित भएको भन्दै विपक्षी दलले पास हुन नदिने चेतावनी दिएको छ। बागमती प्रदेश प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका नेता शालिकराम जमरकटेलले प्रदेशसभा विघटन गरे पनि बजेट पास हुन नदिने चेतावनी दिनुभएको छ। पूर्व मन्त्री जमरकटेलले समावेशिता र आवश्यकताको आधारमा बागमती प्रदेश सरकारले बजेट ल्याउने छाटकाट नदेखिएको भन्दै नीति परिवर्तनको विकल्प नभएको बताउनु भएको छ।
माननीय मुख्यमन्त्रीज्यू र मन्त्रीज्यू यहाँ उभिएर त्यो रातो किताबमा हामीले सोधेको क्वेसन, त्यहाँ हालिएका बजेटहरूको बारेमा एक एक जवाफ दिनुपर्नेछ। सजिलै यो बजेट पास हुनेवाला छैन। हामी जस्तोसुकै मूल्य चुकाउन तयार छौँ। हिजो हामी सरकारमा हुँदाखेरि पनि हामीले भोगेका छौँ यहाँहरूले बनाउने बजेट, हामीले देखेका छौँ यहाँहरूले ल्याउने योजनाहरू। त्यसै गरी अहिले त झन मनोमानी छ, हामीलाई थाहा छ त्यो कुरा। त्यसै गरी ल्याउनु भयो भने प्रदेश सभा विघटन गरेर लाइन छ, तपाईहरुले गर्न सक्नुहुन्छ, किनभने केपी ओलीको लाइन छ। यो सबै संस्थाहरू विघटन गरिदिने जनप्रतिनिधि संस्थाहरू र जिरोमा पुर्याइदिने त्यो लाइन छ उहाँको, हामीले बुझेका छौँ। यो व्यवस्थै उहाँलाई मन परेको छैन, यो गणतन्त्रै उहाँलाई मन परेको छैन। त्यो यहाँ पनि हुन सक्छ। नीति कार्यक्रम र बजेटमा क्वेसन उठिसकेपछि, हाउस नचलिसकेपछि प्रदेश सभा विघटन हुन सक्छ। त्यो गर्नुहोस्, त्यसमा हामीलाई आपत्ति छैन। जनतामै जाने हो, हामीलाई आपत्ति छैन। अहिले सरकारले बजेट ल्याएको छ माथि, यो सरकारले के सिकाएको हो सबैलाई? काम चलाउ सरकारले। तपाई वृद्ध भत्ता म माग गर्छु 10,000 पुर्याउनुहोस्, बसेर खाने पुरै पैसा दिनुहोस्, किन 5,000 10,000 दिनुहोस्। मैले त भन्दै आएको छु, कर्मचारीलाई तलब 2,000 होइन, सचिवको तलब 2 लाख बनाउनुहोस्, संख्या घटाउनुहोस् कर्मचारीको, कार्यालय सहयोगीको तलब 50,000 बनाउनुहोस्, किन 20,000? सस्तो नाटक गर्ने, दुनियाँलाई मूर्ख बनाउने, भोट त्यसरी आउँदैन। अब जुन जुन ढङ्गको राजनीति सिनारियो देशमा देखिँदैछ, केपी ओलीले देशलाई जता लाँदैछन् भोट आउँदैन। धेरैवटा रिहर्सल भइसकेको छ चुनावको यो बिचमा पनि। त्यस कारणले गर्दाखेरि यस्तो बजेट ल्याउन पाइन्छ, यस्तै बजेट फेरि प्रदेशमा पनि ल्याउने होला। तपाईँहरूले त्यसरी नै घोषणा गर्ने भए त गर्नुहोस्। हामीले प्रतिवाद गर्ने ठाउँ सडक हो, जनता हो, हामी त्यहाँ गएर गर्छौँ। होइन भने पूर्वाग्रही ढङ्गले सबै निर्वाचित मान्यहरू बराबर हो, समानुपातिकलाई पनि सम्बोधन गर्नुहोस् भनेर हामी धेरै लडेका छौँ। सबैलाई न्यूनतम रूपमा तपाईँले सम्बोधन गरेर ल्याउनु भएन, सबैको सल्लाह लिनु भएन, राय सल्लाह लिनु भएन भने तपाईँको नीति कार्यक्रममा बजेट यो हाउसबाट पास हुन दिँदैन। जस्तो सुकै मूल्य चुकाउन प्रतिपक्ष तयार छ। यो कुरा म दावाको साथ भन्न चाहन्छु, दृढताको साथ भन्न चाहन्छु।
उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीकै लाइन बागमती प्रदेशमा देखिएकोले बजेटको विषयमा प्रश्न उठ्दा र हाउस नचलेपछि प्रदेशसभा विघटन गर्ने संकेत देखिएको बताउनु भएको हो। प्रदेशसभा विघटन गरे प्रतिवाद गर्ने ठाउँ सडक र जनता भएकाले त्यही गएर संघर्ष गर्ने उहाँको भनाइरहेको छ। नेता जमरकटेलले प्रदेशको नीति तथा योजना आयोगले केही काम नगरेको भन्दै सुझाव मात्रै माग गरेको बताउनु भएको छ।
सभामुख महोदय, अहिले मुख्यमन्त्रीज्यूले आफ्नो भनाइ राख्ने क्रममा केही कुराहरू राख्नुभयो, विशेष गरी दुईटा मागको विषयमा। उहाँले असाध्यै सरकारलाई असाध्यै चित्त दुखेको छ। हामीले मदन भण्डारी फाउन्डेसनको कुरा गर्दा मदन भण्डारी फाउन्डेसन, मदन भण्डारी हाम्रो आदरणीय नेता हो, कम्युनिस्ट आन्दोलनको एउटा नवीनतम विचार दिने नेता हो। मदन भण्डारीलाई हामी श्रद्धा गर्छौँ, तर मदन भण्डारी फाउन्डेसनको नाममा आज भएका गतिविधि के?
त्यही गतिविधिलाई हामीले पैसा दिए होइन, त्यसकारण हाम्रो प्रतिवाद हो। अनि बजेटमा दिएका कार्यक्रमहरू तपाईँले नीति कार्यक्रमभित्र ल्याउनु भएको थियो। विभिन्न विभिन्न पार्कहरूलाई राजनीतिक आन्दोलनका नेताहरू स्थापित, दिगम्बत स्थापित नेताहरूको बारेमा नीति कार्यक्रमबाट त्यो आएको थियो। तर अहिले त चोर बाटोबाट पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको बेला, पार्टीको हिजो एउटै पार्टी हुँदाखेरि मदन भण्डारी फाउन्डेसनको बारेमा पार्टीको सचिवालयले गरेको निर्णय छ, स्थायी समितिले गरेको निर्णय छ। अनि त्यो के को लागि न प्रदेश सरकारसँग आर्थिक सहायता सम्बन्धी कार्यविधि छ। अनि हामी आँखा चिम्लेर हामी बेरुजु भोग्ने भोलि हामी सबै दोषी हुँदैनौँ। मदन भण्डारी फाउन्डेसन जस्तै अरू कसैलाई दिएको छ भने त्यो पनि फिर्ता गर्नुपर्छ, त्यसरी दिन पाइँदैन। बिना कार्यविधि नबनाइकन, आर्थिक सहायता सम्बन्धी कार्यविधि नबनाइकन यो विवादित संस्था छ, हामीलाई मन पर्ला, हामी कतिपय मदन भण्डारी फाउन्डेसन भजाएर हामीले ठुलै चकाचौँध गरेका छौँ भन्ने होला, आफ्नो धन्दाहरू गर्नुभयो होला, तर त्यो राजनीति काम गरेका छैन, त्यसले देशको निम्ति काम गरेका छैन। देशको निम्ति काम गरेको भए विवादित हुँदैन थियो। अरू पनि संस्थाहरू छन्, कहाँ विवादित छ? किन मदन भण्डारी फाउन्डेसनको कुरा उठिरहन्छ? कुरा उठ्यो, हामीले यही हाउसबाट ऐन पास गरेर आज मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बनायौँ। कुरो उठ्यो, कहीँ सम्मान गरेका छौँ हामीले, स्थापित गरेका छौँ मदन भण्डारीलाई। हामी पनि चाहन्छौँ स्थापित गर्न, तर निश्चित गुटहरू त्यो भजाएर मदन भण्डारी फाउन्डेसन नाम भजाएर पार्टीभित्रका फरक मतलाई दोहन गर्नको निम्ति, डन्डा वर्षाउनको निम्ति मदन भण्डारी फाउन्डेसन चलाएर अनि यति धेरै रोइलो गर्नु पर्दैन। मुख्यमन्त्रीज्यू, दिनुहोस्, दिन मन छ भने त दिनुहोस्, यहाँको हातमा छ, हामी केही भन्दैनौँ। सम्पूर्ण बजेट मदन भण्डारी फाउन्डेसनलाई अब यो चाहिँ 78-79 को भने पनि भन्नुहोस्, हामीलाई त्यसमा आपत्ति होइन, तर नियम विधि कानुन र पद्धतिमा रहनुहोस्, किनकि तपाईँले गर्ने कामले हामी सबैको शिर निहुरिन्छ, तपाईँले गर्ने कामले हामी सबैले जवाफ दिनुपर्छ। तिमीहरूको सरकारले यसो गर्यो, तिमीहरूको प्रदेशले यसो गर्यो भन्दा हामी सबैको शिर निहुरिन्छ। त्यसैले हाम्रो आपत्ति त्यहाँ हो। हाम्रो आपत्ति मदन भण्डारीको नामप्रति होइन, मदन भण्डारी फाउन्डेसनप्रति पनि होइन, तर काम ठिक गर्नुहोस् र त्यो गुट भजाउने ऊ नबनोस् भन्ने मात्रै हो। र यहाँलाई म धन्यवाद दिन चाहन्छु, त्यो फिर्ता गर्नुभएको छ हामी सबैको, त्यसले हामी सबैको इज्जत बढेको छ, इमेज बढेको छ। यो गलत भएकै थियो, प्रतिपक्ष लडेर सरकारलाई ठिक ठाउँमा ल्याएको छ। सरकारकै फाइदाको निम्ति हो यो, हाम्रो फाइदा निम्ति होइन। हामी लडेको सरकारकै फाइदाको निम्ति हो, सरकारकै इमेजको फाइदाको निम्ति हो। प्रतिपक्षले त गलत भएको कुरा उठाएको मात्रै हो। र जहाँसम्म विद्युतीय बसको कुरा छ, विद्युतीय बस ठिक छ, टेक्निकल टिमले के तयार गरेको छ हामी पनि बसेर त्यो हेर्छौँ, उहाँहरूसँग सवाल जवाफ पनि गर्छौँ। हामीले त्यसमा अहिले हाम्रो रिजर्भेसन छँदैछ, हाम्रो मत जो हो यहाँले अनुरोध गर्नुभएको छ, यो प्रदेशको हितमा छ, हाम्रो नीति कार्यक्रममा छ। हामीले कन्टिन्यू योभन्दा अगाडिको 3टा बजेटदेखि त्यो ल्याएका छौँ। त्यसैले यसमा सहयोग गर्नुहोस् भन्ने तपाईँको छ, सरकारको छ। हामी अहिले पनि त्यो ल्याउनुहुन्न अहिले भन्नेमा छौँ। पूर्वाधार तयार गर्नुहोस्, पूर्वाधार बनाइदिनुहोस्, पूर्वाधार बनाउनुहोस्, त्यसपछि ल्याउनुहोस्। तर हामीले यो देख्न नपरोस् कि जनकपुरको रेल नहोस्। मेरो बुझाइमा चार्जिङ स्टेसन बनाउन 1.5देखि छिट्टो बनाउँदाखेरि त्यसको जग्गादेखिको प्रक्रिया थालनी भएकोदेखि तपाईँको झन्डै 1.5 वर्षदेखि 2 वर्ष लाग्छ। मलाई लाग्छ अब असोज कार्तिकमा बस आउँदैछ, त्यो अर्को जेठसम्ममा छिटो भयो भने अर्को जेठसम्ममा तपाईँले त्यो बस ल्याइसक्नुहुन्छ। अनि त्यो बस कहाँ चलाउनुहुन्छ? त्यो बस फेरि त्रिपालले छोपेर राख्नुहुन्छ। पहिला जग खनेर माथि छानु लाउने होला नि त हामीले। हामी त पहिला छानु लाउने, टेको लाएर छानु चाहिँ अडाइहाल्ने जस्ता किनेर, अनि जग चाहिँ तल खोतल्ने काम गर्दैछौँ। त्यसैले पूर्वाधार फर्स्ट हो, पूर्वाधार पहिला बनाउनुहोस्, हाम्रो कुरा हो। त्यसैले यो अहिले पनि बिना पूर्वाधार नल्याउनुहोस्। यसका अरू थुप्रै विषयवस्तुहरू छन्, त्यतातिर म जान चाहन्न। त्यसैले तपाईँको प्राविधिक टिमले गरेको तयारी हेरौँ, त्यसपछि हामी हाम्रो मत के हो भन्ने कुरा हामी राखौँला। र मैले अन्तिममा प्रदेश सरकार जिम्मेवार बनोस्। प्रदेश सरकारले यो प्रदेश सभाभित्र हामी जति प्रतिनिधित्व गर्छौँ सबैको समान हैसियत छ।
समान औकात हो, हामी सबै निर्वाचित हौँ, हामी जनताकै भोटबाट आएका हौँ भन्ने कुरालाई हामीले राम्रोसँग प्रदेश सरकारले हेक्का राखोस् र राम्रोसँग सहकार्यको हात बढाओस्। प्रदेश सरकारलाई हामी सहयोग गर्न तयार छौँ।
बागमती प्रदेश सरकारले मदन भण्डारी फाउन्डेसनलाई दिएको 50 लाख सहयोग रकम फिर्ता गरेको छ। प्रदेशसभाको आठौं अधिवेशन अन्तर्गत सोमबार बसेको दोस्रो बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री डोरमणि पौडेलले फाउन्डेसनलाई दिएको रकम फिर्ता लिने निर्णय भएको जानकारी दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले फाउन्डेसनलाई सहयोग गरिएको रकम फिर्ताको माग राख्दै सातौं अधिवेशनको बैठक अवरुद्ध गरेको भन्दै रकम फिर्ता लिने निर्णय गरेको पौडेलले बताउनु भएको छ।
प्रतिपक्ष दलका मान्यज्यूहरूले केही प्रश्नहरू उठाउँदै 2 दिनसम्म सदन अवरुद्ध गर्नुभएको थियो। विशेष गरी मदन भण्डारी फाउन्डेसनलाई दिने भनिएको रु 50 लाख रकम र विद्युतीय बस सञ्चालनको सम्बन्धमा आपत्ति जनाउनु भएको र यसै विषयलाई लिएर सदन समेत अवरुद्ध भएको सन्दर्भमा सरकारको ध्यानाकर्षण भएको छ। लोकतन्त्रको सुन्दर पक्ष नै यो हो कि हामीले फरक मतहरू, असहमति र असन्तुष्टिहरूलाई सम्मान गर्नुपर्दछ। यसर्थ माननीयज्यूहरूको भावनालाई सम्बोधन गर्दै मदन भण्डारी फाउन्डेसनलाई दिने भनिएको रकम फिर्ता गरिएको जानकारी गराउँदछु।
बागमती प्रदेशका आर्थिक मामिला तथा कानून मन्त्री कैलाश प्रसाद ढुङ्गेलले आगामी वर्षको नीति कार्यक्रम तथा बजेटमा कोरोना नियन्त्रणलाई प्राथमिकता रहेको बताउनु भएको छ। बागमती प्रदेशको सोमबार बसेको बैठकमा छलफलका लागि आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटको सिद्धान्त प्रस्तुत गर्दै कोरोना तथा अन्य महामारी नियन्त्रण र प्रदेशका नागरिकहरूको जीवन रक्षाका लागि गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नु प्रदेश सरकारको मुख्य प्राथमिकताको क्षेत्र भएको बताउनु भएको छ। आगामी वर्षको बजेटमा शैक्षिक क्षेत्रको पूर्वाधार विकास र आधुनिकीकरण गर्दै प्रतिस्पर्धात्मक र गुणस्तरीय शिक्षा प्रदान गर्न विशेष ध्यान दिइनेछ। सामुदायिक विद्यालयको शैक्षिक स्तरमा सुधारका लागि आवश्यक योजनाहरू लागू गरिने उहाँले बताउनु भएको छ। युवा पुस्ताको विदेश पलायन रोक्न स्वदेशमा नै रोजगार व्यवस्था गर्न योजनाहरू लागू गरिने, कृषि, व्यापार, उद्योग, पर्यटन लगायत तत्कालै रोजगारी सृजना हुने गरी बजेट तर्जुमा बहुवर्षीय र क्रमागत योजनाका लागि बजेटको सुनिश्चितता गरेर मात्रै आगामी वर्ष योजनाहरू ल्याउने प्रदेश सरकारको तयारी रहेको छ। आगामी आर्थिक वर्षको बीचमा अन्य नयाँ कार्यक्रमको लागि बजेट हस्तान्तरण नगर्ने, राजस्व प्रणालीलाई विकास र विस्तार गरी प्रभावकारी बनाइने र राजस्व वृद्धिका लागि सम्भाव्य स्रोतको व्यवस्थापन र दायरा बढाउनेतर्फ प्रदेश सरकारले काम गरिरहेको उहाँले बताउनु भएको छ। आगामी वर्षको बजेटमा प्रदेशभित्रका जिल्ला अस्पतालहरूको स्तर उन्नति सुदृढीकरणका लागि नयाँ अस्पताल भवनको निर्माणका साथै ती अस्पतालहरूका आवश्यक यन्त्र उपकरण, अक्सिजन प्लान्ट, स्वास्थ्यकर्मी लगायतको उचित व्यवस्थापनमा प्रदेश सरकारले प्राथमिकता दिने उहाँको भनाइरहेको छ। प्रदेश सरकारले कोरोना महामारीमा ज्यान गुमाएका विपन्न परिवारलाई राहतको व्यवस्था गर्ने जनाएको छ। पर्यटकहरूको आकर्षण बढाउने नयाँ पर्यटकीय क्षेत्रको खोज, व्यवस्थापन र विकासमा गरी पर्यटन क्षेत्रलाई सबल बनाउन आवश्यक कार्यक्रमहरू तर्जुमा गरिने, कृषि क्षेत्रको विकासका लागि हरित उत्पादन प्रवृत्ति अवलम्बन गरी चक्लाबन्दी खेती, सामूहिक खेतीलाई प्रोत्साहन गरी कृषि बजारको व्यवस्था गरी कृषि उपजहरूको बिक्री वितरणलाई प्राथमिकतामा राखेको उहाँले बताउनु भएको छ। ठूला भौतिक पूर्वाधार विकास, सुरुङ मार्ग तथा रणनैतिक सडक तोकिएकै समयमा निर्माण सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गर्ने, वातावरण मैत्री विद्युतीय बस तथा ठूला यातायात सेवा सञ्चालन गरी यातायात सेवालाई सरल र सुलभ बनाउने प्रदेश सरकारको योजना रहेको उहाँले बताउनु भएको छ।
दर्शकवृन्द, यति बेला हामी उत्तरी मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। एउटा ऐतिहासिक धारा, जुन धारा लक्ष्मीप्रसाद देवकोटाको पालामा लक्ष्मीप्रसाद देवकोटाले कविता ग्रन्थहरू लेख्न, उनका सृजनाहरू गर्नका लागि यो धारामा आएर गर्नुहुन्थ्यो अरे। जुन धारा एउटा पौराणिक धारा संरक्षणको अभावमा थियो। जब प्रदेश सरकार बन्यो, प्रदेश सरकारले यस धाराको संरक्षण गरेर एउटा ढुङ्गे धारा निर्माण गरेको छ। ऐतिहासिक पौराणिक टाइपको ढुङ्गे धारा निर्माण गरिएको छ। जस्तो दृश्यमा हामीले देख्न सक्छौँ, यहाँ भगवानहरूको आकृति कुदिएको छ, अन्य विभिन्न पौराणिक आकृतिहरू कुदिएका छन्। यद्यपि अहिले चाहिँ जुन हामीले यहाँ पाइप देखिरहेका छौँ, यो पाइप चाहिँ यहाँ पानी सफा गर्नको लागि यहाँको स्थानीयहरूले हाल्नु भएको रहेछ।
संस्कृति र सभ्यताको चिनोका रूपमा रहेका मकवानपुरको थाहा नगरपालिकाका ऐतिहासिक तथा कलात्मक ढुङ्गे धाराहरू लोप हुने अवस्थामा पुगेका छन्। विभिन्न समयको बाढी पहिरो, भूकम्पले बिगारेका धाराहरू, आर्थिक स्रोतको अभाव र स्थानीयमा संरक्षण भावको अभावका कारण यस्तो हुन पुगेको हो। यसका साथै राजकुलोको संरक्षणको अभाव, खानेपानीको नयाँ प्रविधिको विकास र उचित सरकारी योजनाको अभावमा थाहानगरका ढुङ्गे धाराहरू लोप हुने स्थितिमा पुगेका छन्। तर पछिल्लो समय बागमती प्रदेश सरकारले चासो देखाएसँगै ढुङ्गे धाराहरूले पुनर्ताजगी पाउन थालेका छन्। थाहानगरमा रहेका कतिपय लिच्छवीकालीन ढुङ्गे धाराहरू आफै तिर्खाएको अवस्थामा थिए। कतिपयमा तिरतिर पानी झर्ने भए पनि प्रयोगमा आउन सकेका थिएनन्। यसरी यहाँका ढुङ्गे धाराहरूको अस्तित्व नै लोप हुने अवस्थामा पुगेका थिए। तर बागमती प्रदेश सरकारले ढुङ्गे धाराहरूको संरक्षणमा तदारुकता देखाएसँगै स्थानीयहरू खुसीले गदगद भएका छन्।
धारा भनेको पहिला चाहिँ अब हाम्रो यो लक्ष्मीप्रसाद देवकोटाज्यूले चाहिँ यात्री कथा चाहिँ यहाँ बसेर लेख्नु भएको रहेछ।
अलि यता जानु अँ,
एउटा के भने यात्री कथा यहाँ चाहिँ उहाँले चाहिँ अब लेख्नु भएको चाहिँ धारा हो। यो चाहिँ एकदम अब इतिहास जस्तै लेखेको चाहिँ अब धारा हो। पहिला चाहिँ यो कस्तो थियो भने एकदम ठुलो ठुलो ढुङ्गाहरूको यस्तै यो मुनि मुनि देख्नु भएको छ नि, यो यस्तै तरिकाले चाहिँ खोपेको ढुङ्गा, यत्रो यत्रो ढुङ्गाहरू चाहिँ राखेर चाहिँ बनाउनु भएको थियो।
उहुँ, हजुर।
अहिले पछि भर्खर भर्खर 2 महिना अगाडि मात्रै चाहिँ यो संरक्षण गरेर चाहिँ हाम्रो अब ओडाबाटै भनौँ एकदम राम्रो लागिरहेको छ। यो हाम्रो प्रदेश सरकारले नै बनाएको चाहिँ हो भन्नुपर्छ होइन।
उम्,
यो अब भर्खर 2 महिना अगाडि चाहिँ एकदम फिनिसिङ भएर भर्खरै त्यो पानी चाहिँ चलाउन थालेको हो।
हजुर।
अभावको कुरा चाहिँ भएन सर, अब भनौँ अब यस्तै चलिरहेको छ भन्ने जस्तो कुराले चाहिँ अब, तर त्यो एउटा पहिलाको पुरानै पनि त राम्रै थियो, एकदम राम्रो लागेको छ सर, एकदम एकदम धन्यवाद भन्नुपर्छ।
उम्। के भन्नुहुन्छ प्रदेश सरकारलाई?
थाहानगरमा प्राचीन नेवार बस्तीहरू रहेको ठाउँमा ढुङ्गे धाराहरू रहेको पाइएको छ। वडा नम्बर 1 को कुन्छाल, कुलगाउँ र ओखर बजार स्थित नेवार बस्तीमा ऐतिहासिक ढुङ्गे धाराहरू रहेका छन्। यसैगरी वडा नम्बर 2 को पालुङ सहर, वडा नम्बर 3 को गोपाली बस्ती, वडा नम्बर 6 को पापुङ, कोटडाँडा, नारायणथान, ढल्ट, भूत डाँडामा परम्परागत ढुङ्गे धाराहरू रहेका छन्। वडा नम्बर 9 चितलाङको टुपीखेल, कुचुबो, माझगाउँ, झोलभा, कुलेचौर, कुस्लेचौर, नयाँ पौवा र सिरान पौवामा ऐतिहासिक ढुङ्गे धाराहरू रहेको स्थानीयको भनाइ छ।
ए हामीले त यो त बालकदेखि नि सानैदेखि।
सानैदेखि हो? कति वर्ष हुनुभयो तपाईँले?
अब 70 पुग्यो।
70 पुग्यो अब है। तपाईँले यहाँ देख्नुभयो होइन, पहिला तपाईँले सुरुमा देख्नु हुँदाखेरि कस्तो थियो?
ए पहिले सुरु त्यो
कस्तो थियो के जस्तै योभन्दा राम्रो थियो कि नराम्रो थियो?
यो अहिले नयाँ बनाएको, यो नयाँ बनाएको यो तिनीहरूले पालिस लगाएको देउदो चाहिँ त्यस्तै थियो।
नयाँ बनाएको त्यो चाहिँ पहिलेदेखि नै त्यस्तै थियो है।
त्यस्तै।
के अरे भनेपछि तपाईँ सानो हुँदाखेरि पनि यो पहिलेदेखि नै बनेको थियो है?
ए हामी मेडिकल पनि त्यहीँ छ।
पहिलाको र अहिले कुन राम्रो लाग्यो, कुन कस्तो छ?
घाँस सत्तर हिँड्ने पनि यही बाटो। अब 5 बजीसम्म त भरमा यस्तो आयो हामीले यहाँ।
त्यसै यो तपाईँले सुरुमा तपाईँ सानो हुँदाखेरि पनि देख्नुभयो, यो अहिले पनि अहिले फेरि बनाएर पनि देख्नुभयो, पहिलाको राम्रो थियो कि अहिलेको राम्रो छ?
ल अब अहिलेको चाहिँ ऊ धारा चाहिँ अलिकति यता पढायो, नत्र त त्यहाँ खोल्दा थियो, राम्रो थियो, ठुलो ठुलो ढुङ्गा ओछ्याएको थियो, त्यो चाहिँ ठिक हो।
अलिअलि हेर्दाखेरि चाहिँ पहिलाको चिटिक्क देखाएको छ कि अहिलेको चिटिक्क देखाएको छ?
अहिलेको राम्रो छ भन्दा राम्रो छ।
अहिलेको चिटिक्क देखाएको छ। तपाईँकै घर आँगनमा यस्तो राम्रो धारा बनाइदिएको छ प्रदेश सरकारले, कस्तो लागेको छ, के भन्नुहुन्छ सरकार?
मलाई त राम्रो लाग्यो।
यसैगरी वडा नम्बर 10 को बिसिङ्गेल, न्योलगाउँ, तल्लो बिसिङ्गेल, टौखेल, कलाटो र सिसिन्डोलमा ढुङ्गे धाराहरू रहेका छन्। अस्तित्वको सङ्कटमा परेका समेत गरेर थाहा नगरपालिकामा 35 स्थानमा 46 भन्दा बढी परम्परागत ढुङ्गे धारा रहेका छन्। वडा नम्बर 1 कुन्छाल स्थित ऐतिहासिक गोपाली बस्तीमा रहेको ढुङ्गे धारामा राखिएको शिलालेख अनुसार सो ढुङ्गे धारा नेपाल सम्बत 833मा निर्माण गरिएको थियो। फोसी मी परिवारले निर्माण गरेको हुँदा सो धारालाई स्थानीयहरूले फोसी हिटी भन्ने गर्दछन्। कुशे औँसीको अघिल्लो दिन जुवाचे अर्थात् नारायण देवता उत्पन्न भएको दिन मानेर स्थानीयहरूले हरेक वर्ष ढुङ्गे धारामा पूजा गर्ने गर्दछन्। यस्तै पूजापछि भोज समेत गर्ने गरेको स्थानीय शिक्षक निराजन गोपालीले बताउनुभयो। सो दिन गाउँका सबैले त्यही धारामा नुहाउने गरेको प्रचलन समेत छ। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पले मुहानमा पानी सुकेपछि ढुङ्गे धारामा पानी बग्न छाड्यो। त्यस धारामा यस वर्षबाट पुनः तिरतिर पानी झर्न थालेको छ। थाहा नगरपालिका 1 को कुल गाउँमा ढुङ्गे धारा रहेकाले सो टोललाई अहिले पनि मानिसहरूले हिछे भन्दछन्। नेवारी भाषामा हिछे भन्नाले धारा टोल भन्ने बुझिन्छ, तर टोलमा अहिले ढुङ्गे धाराहरू देख्न सकिँदैन। यसरी लोप हुन लागेका धाराहरू संरक्षणमा प्रदेश सरकारले चासो देखाएसँगै कतिपय ढुङ्गे धाराहरूले मूर्त रूप पाउन थालेका छन् भने कतिपय ढुङ्गे धाराहरूको अवस्था अझै पनि दयनीय अवस्थामा छन्। विक्रम सम्वत 2050मा आएको बाढीले धारा नै बगाएपछि 2062 सालमा अर्को धारो बनाएर पानी खसालिएको छ। ओखर बजारकै गणेश स्थानमा रहेका दुईवटा धारा पानीको अभावमा काकाकुल बनिरहेका छन्। थाहानगरका वडा नम्बर 2 स्थित पालुङ सहरमा दुईवटा ढुङ्गे धारा जीर्ण अवस्थामा पुगेका छन्। स्थानीय तोया पानी प्रधानले 42 मौजाका जिम्मावाल रहेको बेला 2002 सालमा सो ढुङ्गे धारा निर्माण गर्नुभएको थियो। दुवै धारा सुकेर जीर्ण भएपछि अहिले बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको सहयोगमा संरक्षण योजना अघि सारिएको स्थानीयको भनाइ छ। ऐतिहासिक गोपालीहरूको बस्ती सुरु भएकै बेलातिर निर्माण गरिएको मानिएको थाहा 3 को सेती गणेश मन्दिरसँगै रहेको ऐतिहासिक ढुङ्गे धारालाई भने स्थानीयहरूले सदुपयोग गरिरहेका छन्। विक्रम सम्वत 1990मा गएको विनाशकारी भूकम्पले मन्दिर भत्किएपछि 1993 सालमा पुनर्निर्माण गरिएको थियो। स्थानीयहरूले धाराको संरक्षण गरिरहे पनि सोही ठाउँमा रहेको मन्दिर, भजन पार्टी, बस्तीलाई समेत समेटेर सम्पदा संरक्षणको कार्यक्रम सञ्चालन गर्नुपर्ने स्थानीयले आवाज उठाउँदै आएका छन्। थाहाको वडा नम्बर 6 स्थित नारायण थानमा रहेको ढुङ्गे धाराको पानी अहिले पनि स्थानीय कुस्ले जातिका मानिसहरूले प्रयोग गर्ने गर्दछन्। ढल्ट र पापुङको माथिल्लो टोलमा रहेका धाराहरूमा पनि पानी छ, तर उचित संरक्षणको अभाव छ। कोटडाँडा र भुटडाँडामा धारा रहे पनि पानी आउँदैन। जरुङ खोलामा रहेको कलात्मक ढुङ्गे धारा माथिबाट लेदो माटो बगेर पुरिएको अवस्थामा छ भने पापुङमा रहेको पुरानो धारा पनि जीर्ण बनेको छ। कलात्मक धारा निकालेर राखिएको छ भने धारा रहेको स्थान झारले पुरिएको अवस्थामा छ। त्यससँगै अर्को ढुङ्गे धारा लोप नै भइसकेको छ। स्थानीयका अनुसार गाउँभरिका मानिसहरूले पानी पिउने पुरानो धारा कहिले निर्माण भयो भन्ने कसैलाई थाहा नभए पनि पुर्खाकै पालादेखि जनै पूर्णिमामा ढुङ्गे धाराको पूजा गर्ने गरिन्थ्यो। धारामाथि दुईवटा मूर्ति समेत रहेको सो ढुङ्गे धारामा माटोकै पाइपबाट पानी ल्याएर खसालिएको थियो। पापुङको माथिल्लो टोलमा रहेको चेहिटी अर्थात् माथिको धारा पञ्चायतकालमा प्रधान पञ्चले घरबाट ढुङ्गे धारा ल्याएर निर्माण गरिएको स्थानीय बुद्धिजीवीहरूको भनाइ छ। थाहा नगरपालिकाको वडा नम्बर 9 चितलाङ 7 धारा, गुर्जु धारा र 5 धारा आदिले प्रख्यात छ। स्थानीय खोजकर्ता एवं जानकारका अनुसार टुपी खेलमा रहेको दुईवटा ढुङ्गे धारा लिच्छवी राजा अंशु वर्माका छोरा उदयदेवले निर्माण गरेका हुन्। नेपाल सम्वत 914मा राजा राम भन्ने व्यक्तिले सो ढुङ्गे धाराको जीर्णोद्धार गर्नुभएको थियो। मूर्तिहरू र धर्मशाला समेत रहेको ढुङ्गे धारामा 2072 सालको भूकम्पपछि पानी सुकेकोमा अहिले फेरि पानी आउन थालेको छ। टुपीखेल नजिकै देउला टोलका मानिसहरूले प्रयोग गर्ने एउटै मुहान भएको 5 धारा रहेको छ। विक्रम सम्वत 2072 को भूकम्पका कारण 5वटा धाराको स्रोतको पानी जमिन मुनि दबिएपछि स्थानीय पाँच धारा देउला समाज समितिले उत्खनन गरेर संरक्षण गरेको छ। अहिले पाँचवटै धारामा पानी आइरहेको छ। थाहानौको कुचुबुमा रहेको नारायण हिटी नेपाल सम्बत 600 तिरै निर्माण भएको मानिन्छ। 15औं शताब्दीमा पाटनका राजा विष्णुसिंह महापात्रले नारायण हिटी निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। स्थानीयहरूले सो धाराको सदुपयोग गरिरहेका छन्। धारा नजिकै नारायणको मन्दिर पनि छ। थाहाको चितलाङस्थित माझगाउँ ढुङ्गे धारा र गोलभाको सात धारा निकै ऐतिहासिक मानिन्छ। राजा अंशुवर्माका छोरा उदयदेवको शिलालेख चितलाङमा भेटिएकोले यी धाराहरू पनि त्यसै बेला बनेको स्थानीयको अनुमान छ। काठमाडौँको स्वशासित क्षेत्रको रूपमा रहेको चितलाङ, टिस्टुङ, पालुङ क्षेत्रको राजकाज गर्ने गरी राजा उदयदेवले हाल सात धारा रहेको क्षेत्रमा दरबार बनाएको र सोही क्रममा सात धारा निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। पौराणिक कथन अनुसार भने द्वापर युगमा सोणितपुर भनिने हालको थानकोट क्षेत्रलाई राजधानी बनाएर राजा बाणासुरले शासन गर्दथे। बाणासुर आफ्नो रानीसहित मेल्चो अर्थात् मृगस्थली डाँडामा विहार गर्न आउने क्रममा उनकी पुत्री उषा मायालाई स्नान गर्नका लागि सात धारा निर्माण गरिएको थियो। चितलाङको नयाँ पौवा र सिरान पौवामा पनि ढुङ्गे धाराहरू रहेका छन्। शिवरात्रिमा यात्रीहरूलाई सर्बत दान गर्ने भएकाले यसलाई सरावत पौवा भनिन्छ। सिरान पौवाको ढुङ्गे धारा राजा पृथ्वीनारायण शाहका प्रमुख सेनापति अभिमान सिंह बस्न्यातको निधनपछि उनकी श्रीमतीले निर्माण गरेको मानिन्छ। सो ढुङ्गे धारा गुर्जु धाराको नामले प्रख्यात रहेको छ। परापूर्व कालदेखि गुरुज्यूहरूले स्नान गर्ने भएकाले यो धारालाई गुर्जु धारा भनिएको स्थानीय बुद्धिजीवी बुद्धरत्न मानन्धरले बताउनुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले चर्चित यात्री कविता सोही ढुङ्गे धारामा बसेर लेखेको मानिन्छ। प्रदेश सरकार अन्तर्गत सिँचाइ डिभिजन कार्यालयले गुर्जुधारा, सातधारा र चितलाङ राजकुलोको जीर्णोद्धार सुरु गरेको छ। थाहानौको कुस्ले चौरमा पनि सरस्वती र गणेशको मूर्तिसहितको कलात्मक ढुङ्गे धारा रहेको छ। थाहादसको प्रसिद्ध चम्पाकेश्वर मन्दिरसँगैको ढुङ्गे धारा अहिले लोप भइसकेको छ। कलाटोमा पानी खस्ने ढुङ्गा निकालेर राखिएको छ भने टौखेल र सिसिन्डोलमा रहेको ढुङ्गे धाराहरूबाट पानी झरिरहेको छ। तल्लो बिसिङखेलमा ढुङ्गे धारामा 5 वर्षपछि पानी आएको छ। विक्रम सम्वत 2072को विनाशकारी भूकम्पसँगै बिसिङखेलको ढुङ्गे धारामा पानी सुकेको थियो। रूपासे खोला स्थित मुहानमा पानी आएसँगै ढुङ्गे धारामा पनि पानी आउन थालेको स्थानीय बासिन्दाले बताएका छन्। ढुङ्गे धारा नजिकै नागको थान रहेको र नजिकै दुईवटा ढुङ्गे धारा रहनुले स्थानीयले यो धारालाई विशेष महत्त्वको रूपमा लिँदै आएका छन्। दुईमध्ये एउटा धारा बाढीले पुरेर लोप भइसकेको छ। थाहा नगरपालिका प्रमुख लप्सेर विष्टले नगरको ऐतिहासिकता बोकेका परम्परागत ढुङ्गे धाराहरूको उचित संरक्षण गरिने बताउनु भएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television national gold television.